अहिले न जाडो न गर्मीको मौसम छ। जाडो महिना सकिएर गर्मी सुरु हुने बेलामा विशेष गरी रुवाखोकी, चर्मरोग, पाचन सम्बन्धी समस्या देखिने चिकित्सकहरूको भनाइ छ। मौसममा परिवर्तन आएसँगै अस्पतालमा बिरामीको संख्या पनि बढेको छ।
मौसम परिवर्तनसँगै खास गरी गर्मी महिना लाग्दै गर्दाखेरि बिरामीको सङ्ख्या बढ्दै गएको देखिन्छ। यसमा खास
मानव शरीरमा हुने रोग प्रतिरोधात्मक क्षमतामा मौसम परिवर्तनले प्रभाव पार्ने हुँदा यस्तो मौसममा विभिन्न रोगको संक्रमण हुने सम्भावना रहन्छ। अर्थात् मौसम चिसोबाट एक्कासी गर्मीतिर लागेसँगै रोग प्रतिरोधात्मक क्षमतामा दबाब पर्छ र हाम्रो शरीरको रिब्यालेन्स हुन समय लाग्छ, जसका कारण अकस्मात शरीरले संक्रमण र भाइरससँग लड्ने क्षमता गुमाउँछ। परिवर्तित मौसमसँगै श्वास प्रश्वास, पाचन प्रणाली तथा छालासँग सम्बन्धित विभिन्न रोगहरू लाग्ने चिकित्सकहरूको भनाइ छ।
मौसम परिवर्तनसँगै हुने रोगहरूमा भाइरल इन्फ्लुएन्जा, त्यस्तै नाकको एलर्जीहरू, यो रनिङ नोज भन्छौँ हामीले, नाकबाट पानी बगिराख्ने, र त्यस्तै लङ रनमा चाहिँ क्रोनिक साइनोसाइटिसहरू भन्छौँ, त्यस्तै घाँटी सम्बन्धी समस्याहरू हुन सक्छन्। हामीले पाचनसँग प्रणालीसँग सम्बन्धित रोगहरूमा आउँ पर्ने हुनसक्छ, झाडाबान्ताहरू लाग्न सक्दछन्।
परिवर्तित मौसमलाई ध्यानमा राख्दै आफ्नो स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरूको सुझाव छ। बाहिरी तापक्रम बढे तापनि बालबच्चा तथा वृद्ध वृद्धाहरू भने अझै न्यानोमा बस्नुपर्ने र शरीरलाई सुक्खा हुन नदिन झोलिलो पदार्थ खानुपर्ने चिकित्सकको भनाइ छ। साथै धुलो धुवाबाट बच्ने, जङ्क फुड र खुला ठाउँमा राखिएको खानेकुरा नखाने गर्दा रोगको संक्रमणबाट बच्न सकिन्छ।
हामीले बुझ्नुपर्ने भनेको हामी बाहिर गएर अलिकति खान रुचाउँछौँ गर्मी महिनामा खास गरी। त्यसले गर्दाखेरि बाहिर हामीले कस्तो खानेकुरा खाँदैछौँ, कति सफा छ छैन भन्ने कुरामा पनि हामीले यकिन गरेर मात्र उपभोग गर्दा अझ राम्रो होला।
मौसम परिवर्तन हुने समयमा सरुवा रोगको जोखिम पनि उत्तिकै हुन्छ। तसर्थ विभिन्न रोगका संक्रमणबाट बच्न बेलैमा सावधानी अपनाउन जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठको साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।